नमस्कार, साँझ 6 बजेको संक्षिप्त खबरमा स्वागत छ। म गोमती नेपाली। एमालेको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले समाजको वर्गको व्याख्या गर्दै 3 वर्ग छुट्याएका छन्, जसमा 5 लाख माथि आम्दानी हुनेलाई उच्च वर्गमा परिभाषित गरिएको छ। वार्षिक 1.5 लाखभन्दा बढी आय हुने निम्न र 5 लाखसम्म आय हुने मध्यम वर्गमा पर्नेछन्। निम्न वर्ग आधारभूत आवश्यकताबाटै वञ्चित रहेकाले यो वर्गको पक्ष पोषण गर्नु पार्टीको मुख्य ध्यान हुनुपर्ने प्रस्ताव ओलीले गरेका छन्। उनले मध्यम वर्ग तुलनात्मक र सक्षम रहेको, परिवर्तनप्रति रुचि राख्ने खालको भए पनि अस्थिर रहेको उल्लेख गरेका छन्। 5 लाख बढी आय हुने उच्च वर्गमा पर्ने ओलीले विश्लेषण गरेका छन्। उनका अनुसार यस्तो वर्गमा पुँजी र प्रविधिमा माध्यमबाट श्रमको शोषण गर्दै आर्थिक लाभ लिन दलाल, नोकरशाही, पुँजीपति वर्ग समेत पर्छन्। मकवानपुरमा आगलागी हुँदै झन्डै 2 करोड बराबरको क्षति भएको छ। मकवानपुरको बकैया गाउँपालिका 5 गरगरे स्थित लीलाराम जिम्बाको किराना पसलमा शुक्रबार बिहान आगलागी भएको हो। आगो निभाउने क्रममा घरधनी 45 वर्षीय लीलाराम जिम्बा घाइते भएका छन्। घाइते जिम्बालाई थप उपचारका लागि हेटौडाबाट काठमाडौँको किर्तिपुर स्थित अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। घरधनीका अनुसार घर अगाडि बालेको दियोमा अचानक पेट्रोलको ड्रम पल्टिँदा जाँदा आगलागी भएको खुल्न आएको प्रहरीले जनाएको छ। आगलागीबाट 2 तल्ले पक्की घर पूर्ण रूपमा जलेर क्षति भएको छ। यसैगरी नगद 15 लाख 30 थान ग्यास सिलिन्डर, 2वटा मोटरसाइकल, खाद्यान्न, अन्नपात, लत्ता कपडा, फर्निचर लगायत सामान जलेर नष्ट भएको प्रहरीले जनाएको छ। हेटौडा उपमहानगरपालिका र बागमती गाउँपालिकाको दमकलको सहयोगमा 2 घण्टापछि आगो पूर्ण रूपमा नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। दाङमा खसीकप फुटबल खेल्ने क्रममा खुकुरी प्रहार भएको छ। खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दाङको तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क बस्ने 19 वर्षीय नवीन राणा, तुलसीपुर 6 का 18 वर्षीय बसन्त परियार, सोही ठाउँका 18 वर्षकै राजेश परियार, 18 वर्षीय नवीन सुनार र 18 वर्षीय जीवन विक छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय तुलसीपुरले पक्राउ गरेको हो। तुलसीपुरको डीएसपी अनिल ठकुरीका अनुसार भदौ 19मा तुलसीपुर 6 को महेन्द्र मावि पछाडिको चौरमा खसीकप फुटबल प्रतियोगिता भएको थियो। श्री सेन्टर माविका विद्यार्थीले फुटबल खेल्ने क्रममा विनोद विक र बसन्त परियार बीच आपसमा झगडा भएको थियो। खेल सकिएपछि बसन्त परियार समूहका मान्छेले राति 10:30 बजेतिर स्याउली बजार स्थित बाटोमा अर्को समूहका व्यक्तिलाई खुकुरी प्रहार गरेको आरोप छ। खुकुरी प्रहारबाट आयुष विक, विनोद विक, प्रवेश योगी घाइते भएका छन्। घाइते आयुष र विपिनको नेपालगञ्ज मेडिकल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको आलोचना गरेका छन्। आलोचना दबाउन सरकारले यस्तो निर्णय लिएको प्रचण्डको आरोप छ। सामाजिक सञ्जाल बन्द गराउने निर्णय अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन भएको प्रचण्डको भनाइ छ। उनले सरकारको यो कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सामाजिक सञ्जाल प्रकाशन र प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत भएको जिकिर गरेका छन्। उनले संसदमा विचाराधीन विधेयकलाई सरोकारवालाको सहभागिता र अपनत्व हुने गरी अघि बढाउनुको सट्टा कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक कदम भएको बताएका छन्। सुन चाँदीको भाउले कीर्तिमान कायम राखेको छ। सुन आज शुक्रबार एकै दिन 2500 रुपैयाँले बढेर तोलाको 2,10,400 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,07,900 रुपैयाँ थियो। यस्तै चाँदीको भाउले पनि कीर्तिमान कायम गरेको छ। चाँदी आज तोलाको 10 रुपैयाँले बढेर तोलाको 2,490 रुपैयाँमा पुगेको महासङ्घले जनाएको छ। चाँदी हिजो तोलाको 2,480 रुपैयाँमा कारोबार भएको थियो। अहिलेलाई साँझ 6 बजेको संक्षिप्त खबर सकियो। म गोमती नेपाली बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।